किन हिसाब हात चाहिँ नराख्नुहोस् है, ख्याल गर्नुहोस् है साथी, सुन्नुहोस् है चौधरी साहब, ख्याल गर्नुहोस् है।
प्रदेश प्रमुख अनुशासनमा बस, नैतिकतामा बस।
अहिले पुरै नेपाल प्रहरीको 100जना फोर्सहरूले यहाँ चाहिँ लानु। अब यहाँदेखि निकाल्न खोजिँदैछ प्रदेश प्रमुखज्यूलाई। अब प्रदेश प्रमुखज्यूको कार्यालयमा चाहिँ सपोर्ट खुवाउने वातावरण नभइसके पछाडि मुख्यमन्त्रीज्यूको निवासमा चाहिँ लगेर सपोर्ट खुवाउने कुरो छ। लुम्बिनी प्रदेशका 43 जना मान्यहरूको बहुमत सहितको टोलीले यहाँ चाहिँ बहुमतको कदरको लागि चाहिँ उहाँहरूले चाहिँ आह्वान गर्दै हुनुहुन्छ। अब प्रदेश प्रमुखज्यू निस्किँदै हुनुहुन्छ। डिआई साहब, प्रदेश प्रमुखज्यू आउँदै हुनुहुन्छ। हेर्नुहोस्, सपोर्ट खुवाउने उहाँले खास आफ्नो कार्यालयमा हो, तर उहाँले चाहिँ उहाँ खुवाउने अवस्था नभइसके पछाडि उहाँ चाहिँ मुख्यमन्त्रीकै निवासमा गएर सपोर्ट खुवाउन जाँदै हुनुहुन्छ। हेर्नुहोस् प्रदेश प्रमुखज्यूलाई, उहाँ आउँदै हुनुहुन्छ। प्रदेश प्रमुखज्यू, प्रदेश प्रमुखज्यू यसरी हेर्नुहोस् प्रदेश प्रमुखज्यूलाई अलिकति नैतिकता आउनुपर्ने प्रदेश प्रमुखज्यूकोमा।
प्रदेश प्रमुख नियममा बस। प्रदेश प्रमुख मुर्दाबाद, प्रदेश प्रमुख मुर्दाबाद, प्रदेश प्रमुख मुर्दाबाद। संविधानको उल्लङ्घन नगर, संविधानको उल्लङ्घन नगर। प्रदेश प्रमुख मुर्दाबाद, प्रदेश प्रमुख मुर्दाबाद, प्रदेश प्रमुख मुर्दाबाद।
महिलाहरूले लाइभ उडेछ, हात नहाल्नुहोस् है। देसाब, देसाब ख्याल गर्नुहोस् है देसाब, यहाँ लाइभ भइरहेछ यहाँ, ल लाइभ भइरहेछ यहाँ। ल एसपी साहब यहाँ भाइ ख्याल गर्नु यहाँ।
प्रहरी दमन बन्द गर, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। अब ल्याउनु, अब ल्याउनु, मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद।
देसाब के हो? देसाब, देसाब के हो तपाईँ? के हो तपाईँ? सही साहब ख्याल गर्नु है तपाईँ। अब यहाँ ब्ल्याक
जनताको कारखाना, जनताको राजनीतिमा तपाईँहरू गर्ने हो।
किन छेकेको भने
गलत कामलाई तपाईँहरूको जुन गलत कार्य छ नि।
अलिकता अब हेलो मान्यजी, अलिकता।
पार्टी नेकपा एमालेबाट रिजाइन दिनुभएको माननीय दीर्घनारायण पाण्डेज्यू र स्वतन्त्रबाट उपस्थित अशोक शाहीजी, धर्मबहादुर लाल श्रीवास्तव
हेलो। हेलो, नमस्ते।
र पदाधिकारीहरू, माननीय प्रदेश प्रमुखज्यू, आज अविश्वासको प्रस्तावमा छलफल हुने भनेर माननीय प्रदेश प्रमुखको निर्देशनअनुसार
हजुर हजुर, मैले राजीनामा दिइदिएछु। अब राजनीतिको कुरा त के हो, राजनीतिक जाने र अब गर्ने जनताको बिचमा काम गर्नु पऱ्यो, त्यो अनुसार गर्न सकिँदैन, त्यस कारण राजीनामा दिएको छु।
प्रदेश सभाको आज बैठक र अविश्वासको प्रस्तावमा छलफल गर्ने कार्यक्रम थियो र उक्त कार्यक्रमलाई पुनः फेरि प्रदेश प्रमुखज्यूबाट आज बोलाइएको प्रदेश सभा पुनः स्थगित गरेको घोषणा गरियो र हामी सबै दलको सामूहिक छलफल पछि आजै आफ्नो बहुमत सदस्य प्रस्तुत हुने नेपालको संविधानको धारा 2168को
हो हो, एकदम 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 त्यो पनि मैले स्वतन्त्र रूपमा पछि।
68।
2 बमोजिम बहुमत 42 जनाको सशरीर हस्ताक्षर यहाँ उपस्थित गराइएको छ र यसमा एकजना अनुपस्थित हुनुहुन्छ माननीय अमरबहादुर डागी, उहाँको पनि समर्थन रहेको छ। यो कुरा मैले प्रदेश प्रमुखलाई जानकारी गराउँदै अल्पमतमा रहेका
यसभन्दा 40 जनाको अगावै जानकारी।
2 घन्टा अगाडि, 3 घन्टा अगाडि।
निवर्तमान मुख्यमन्त्री शङ्कर पोखरेल, जसले आफ्नो इमान इज्जतका साथ राजीनामा दिनुभएको छ र उहाँहरूले के प्रस्तुत गर्नुभयो मलाई थाहा भएन। अब त्यसलाई आधार बनाएर जसरी नियुक्त गरेको छ यसको घोर आपत्ति, निन्दा र यो असंवैधानिक कदम हुन जाने भएकोले म पुनः सच्याएर यो शपथ ग्रहण कार्यक्रम निवर्तमान मुख्यमन्त्री शङ्कर पोखरेललाई तोकिएको कुरा फिर्ता गर्न र गठबन्धनको बहुमतको सिग्नेचर सहितको सशरीर प्रदेश सरकारलाई छिटोभन्दा छिटो शपथ ग्रहणको आयोजना गर्नका निम्ति म प्रदेश प्रमुखलाई अनुरोध गर्दै माननीय सदस्यहरूलाई सशरीर
कोही नबोल्नु होला है तपाईँहरू।
माननीय प्रदेश प्रमुखज्यू, हाम्रो गठबन्धनका चार दलका नेताजीहरू, मान्य साथीहरू, पत्रकार मित्रहरू, हाम्रो दलका नेताले सबै कुरा एक्सप्लेन गरिसक्नु भएको छ। आज मलाई बडो दुःख लागेको छ। हामी प्रदेश प्रमुखजी कहाँ 2 घन्टा अगाडि आएर कि हामी बहुमतमा छौँ, हामीसँग बहुमत छ और दुई तीनजना साथीहरू अझ एक दुई निवर्तमान मुख्यमन्त्री शङ्कर पोखरेलजी बहुमतमा हुनुहुन्न। उहाँलाई हामी तपाईँ कहाँ सशरीर सबै सांसद मित्रहरूले उपस्थित गराउँछौँ।
तपाईँले आवश्यक पर्यो भने सिग्नेचर भेरिफिकेसन गर्नुहोस्, त्यसपछि तपाईँ आफ्नो प्रक्रिया अगाडि बढाउनु होला। यो बडो विनम्रतापूर्वक हामीले प्रदेश प्रमुखजीलाई अनुरोध गरेर गएका थियौँ। प्रदेश प्रमुखजीले उनीहरू ठिक छ, अहिलेसम्म उहाँको तर्फबाट दावा मात्र पेश भएको छ, हाम्रो तर्फबाट कुनै कारवाही भएको छैन। यत्रो विनम्रतापूर्वक 2 घन्टा अगाडि हामी प्रदेश प्रमुखज्यूका रिक्वेस्ट गर्न जान अहिले आएर हामी 43 जना सांसदहरू, एकजना डाङ्गीजी हुनुहुन्न, 43 जना सांसदको हस्ताक्षर समेत तपाईँका हामी उपस्थित भएका छौँ। यो संसारभरि प्रक्रिया छ, हामी कहाँ पनि संविधान बहुमतकै सरकार बन्नुपर्छ। जुन एउटा हामी के सुन्यौँ प्रदेश प्रमुखजीकै मुखबाट कि मैले त निवर्तमान मुख्यमन्त्री शङ्कर पोखरेलजीलाई शपथ ग्रहणको लागि भनिसकेका छौँ, तर मेरो विनम्रतापूर्वक एउटा छ, संविधानको उल्लङ्घन गरेर कानुनको उल्लङ्घन गरेर अल्पमतको सरकारलाई बहुमत बनाउने, अल्पमतको सरकारलाई शपथ गराउने काम यदि भयो भने त्यो असंवैधानिक हुन्छ। यसले ठुलो द्वन्द्वतिर हामीलाई लैजान्छ। यो द्वन्द्व तपाईँ भनेको एउटा हाम्रो अभिभावक हुनुहुन्छ, यो प्रदेशको अभिभावक हुनुहुन्छ, राज्यको एउटा सबभन्दा संवैधानिक निकाय गरिमामय तपाईँको संस्था पनि विवादको घेरामा आउँछ। यहाँसम्म हामी आउँदाखेरि के तपाईँ दाग लाग्ने गरी, तपाईँको हामी सम्मान गर्छौँ, तपाईँ गरिमामय पद हो, तपाईँको दाग लाग्ने काम न तपाईँ गर्नुहोला। यत्रो विनम्रतापूर्वक भनेर अनुरोध गरेर जाँदा पनि तपाईँले शपथ ग्रहणको लागि भन्नुभएको छ। त्यो तत्काल त्यसलाई स्थगित गरेर कानुनी सल्लाह परामर्श लिएर बहुमत कसको पक्षमा छ त्यसको परीक्षण गरेर आवश्यक तपाईँ हामी आज सबैजना यहाँ उपस्थित भएका छौँ। फेरि पनि सम्झिनुहुन्छ भने भोलि पनि हामी आउँछौँ, तर तत्कालै प्रदेश प्रमुखजीबाट अस्ति यो जुन उसको काम छ शपथ ग्रहणको गराउनुको लागि तपाईँले जुन भन्नुभएको छ त्यसलाई स्थगित गरेर न्यायको हामी गुहार गर्नका लागि सबै सांसद यहाँ उपस्थित भएका छौँ। यही हामी आशा छ कि तपाईँले न्याय कानुन सम्मानको मर्यादा गर्दै बहुमतको दलको नेतालाई शपथ खुवाउने काममा आफ्नो महत्त्वपूर्ण गरिमामय भूमिका निभाउनुहुन्छ भन्ने हामी विश्वास साथ यतिमा आफ्नो कुरा राख्छौँ। अरू हाम्रो दलका नेता यो साहस रामजी हुनुहुन्छ, जसपा पार्टीका नेता हुनुहुन्छ, हाम्रो जनमोर्चाका पनि नेताजी पनि आउनु भएको छ। म सबैले आफ्नो आफ्नो शब्द राख्नुको लागि अनुरोध गर्छु।
माननीय प्रदेश प्रमुखजी, नेकपा माओवादी केन्द्रका संसदीय दलका नेताज्यू, नेपाली काङ्ग्रेसज्यूहरू र उपस्थित पत्रकार साथी, खास गरेर हामी यो सन्दर्भमा पहिला नै जानकारी गराइसकेका छौँ कि 40-40 सङ्ख्याले बराबरी छ। हामीले बहुमत सहितको मुख्यमन्त्रीको उम्मेदवार समेत लिएर प्रदेश कार्यालयमा आउनेछौँ भनेर अग्रिम जानकारी गरिसकेको अवस्थामा र अहिले सबै कुरा जानकारी हुँदाहुँदै मिडियामा पनि समेत सबैतिर जानकारी भएको अवस्थामा एकाएक शपथ गराउन मिल्दैन। कुनै नियम, कुनै कानुन, कुनै सिस्टमले यो रोक्नु नरोक्नु जुन भनाइ आएछ त्यो बिल्कुल गलत हो। कुनै सिस्टमले शपथ ग्रहण गराउन मिल्दैन र हामी बहुमतको आधारमा हामीले प्रस्तावित गरेका मुख्यमन्त्री फुलबहादुर केसीलाई नै शपथ गराउनुपर्छ हामी जसपा पार्टी नेपाल कोटाबाट माग गर्दैछौँ। र यो सिस्टम प्रक्रिया पद्धति बिग्रियो भने यहाँ धेरै अप्ठ्यारो कुराहरू हुन्छ र यो जुन इतिहासमा पुगेको छ त्यसमा हाम्रो विनम्र अनुरोध छ प्रदेश प्रमुखज्यूसँग, किनभने कि अहिले लोकतान्त्रिक पद्धतिमा हाम्रो बहुमतको कदर हुन्छ, बहुमतको आधारमा हामीले लाई शपथ खुवाउनुपर्छ र अल्पमतलाई कुन हालतमा हुँदैन। कुन तरिकाले, कुन कानुनले, कुन विधानमा, कुन संविधानमा उल्लेख छ, त्यो उल्लेख नभएको कुरालाई प्राथमिकता दियो भने त्यो उपयुक्त हुँदैन। त्यसले गर्दा हाम्रो प्रदेश प्रमुखज्यूले अहिले भनेछन् म सल्लाह गरेर अगाडि बढ्छु। निश्चित छ, हामीले विश्वास छ कि यो प्रक्रियागत अगाडि बढ्नुपर्छ। विश्वस्त हुँदै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
स्वतन्त्र समूह त्यो श्रीवास्तवलाई,
भयो, ठिकै छ।
श्रीवास्तवलाई बोलाउनु।
माननीय प्रमुखज्यू, विभिन्न दलका मान्यज्यूहरू र।
पत्रकार मित्रहरू सबैमा अभिवादन। हामीले 2 घन्टा पहिले पनि यहाँ प्रदेश प्रमुखलाई भेटेर गएका थियौँ र हामीले बहुमत सिद्ध गरेर यहाँका बिचमा आउँछौँ भनेर हामी गएका थियौँ। उहाँले पनि आश्वासन दिनुभएको थियो, हुन्छ मैले सोचेर नै संविधानलाई नै टेकेर मैले काम गर्छु भन्नुभएको थियो। हामीले विश्वास गरेर गएका थियौँ। तर अहिले कुनै राजनीतिक दबावपछि उहाँले यस्तो जुन कार्य गर्नुभएको छ, जब त्यो कुर्सीमा बसेर उहाँले त्यसो नगर्न पर्थ्यो। उहाँ एउटा त्यो सम्मानित कुर्सीमा बसिसकेपछि सबैलाई समान तरिकाले र संविधानले के भन्छ त्यसको धारामा टेकेर उहाँले काम गर्न पर्थ्यो। जसरी अहिले केन्द्रमा एउटा तानाशाही प्रवृत्ति लागू गर्ने काम गरिएको छ र त्यो प्रदेशमा पनि आइसकेको छ, तर उहाँले त्यो सम्मानित कुर्सीमा बसेर यो कार्यलाई अगाडि बढाउनु भएन र जसरी संविधानलाई टेकेर गर्न पर्छ, बहुमतको निर्णयलाई मान्न पर्छ भन्ने कुरा उहाँले बुझ्दा बुझ्दै पनि आज बहुमतको निर्णयलाई उहाँले अपमान गर्नुभएको छ, हामीलाई त्यस्तो लागेको छ। र त्यो सम्मानित कुर्सीको मैले अघि पनि यहाँलाई भनेको थिएँ, सम्मानित कुर्सीमा बसिसकेपछि हजुरलाई त्यो दाग नलागोस्, दाग लाग्ने काम नगर्नु होला भनेर पनि यहाँलाई अनुरोध गरेर गइसकेको थियौँ। र अब कुराहरू सबै आइसकेका छन् र अब धेरै कुरा नगरौँ। हस्, धन्यवाद।
यता आइसक्नु भएको छ। ल आउनु यता मास्क झिक्नु अनि
म अजय साई, नवलपरासी। हामीले चाहिँ अब स्वतन्त्र राजनीतिक समूह गठबन्धन सरकारलाई सहयोग गर्ने भन्ने हिसाबले हामी धर्मबहादुर श्रीवास्तव मान्यज्यू र म दुईजनाले अब हामीले चाहिँ अहिलेको हालको गठबन्धन सरकारलाई सहयोग गर्ने भन्ने हिसाबले हामी अहिले सिग्नेचर गरियो। अब सबैको आफ्नो आफ्नो, अब हामीले त एउटा चुनाव चिन्ह सूर्य लिएर लडेको हो, तर अब 2074 साल असोज 24 गते दुई बुँदे सहमति भएर गठबन्धनबाट चुनाव लडेको, अहिलेसम्म कुनै दलको संस्था पनि ल्याएको छैनौँ। हालसम्म स्वतन्त्रै भएको नाताले पनि अब हामी दुईजना धर्मबहादुर श्रीवास्तव मान्यज्यू र मैले चाहिँ उहाँहरूलाई अब गठबन्धन सरकारलाई सहयोग गर्ने भन्ने हिसाबले हामी उहाँ पनि हुनुहुन्छ।
एकछिनपछि म दिन्छु। धन्यवाद।
काका ल।
माननीय प्रदेश प्रमुखज्यू, मान्य सदस्यज्यूहरू, मिडियाका साथीहरू, मैले नेकपा एमालेको चुनाव चिन्हबाट प्रदेश सभा सदस्यमा कपिलवस्तुको 2-1बाट निर्वाचित भएको र जुन हिसाबले हामीहरूले बाचा गरेका थियौँ क्षेत्रमा, त्यो अनुसार यो पार्टी र सरकारमा मतलब बसेर काम गर्न नसकिएको हुँदा नैतिकताको आधारमा मैले राजीनामा दिएको छु, आफ्नो पदबाट र पार्टीबाट पनि।
अब चाहिँ हजुरले
कहाँ चाहिँ हम कही दिया अपन बात यही है।
मेरै पनि हितमा गर्नुभयो, मलाई सम्मान गर्ने गरी नै गर्नुभयो र मैले अब जुन कुरा तपाईँको उद्देश्य छ त्यो के अरे शपथ ग्रहण स्थगित गर्ने त्यसबारेमा सोच्ने अवसर मलाई दिनु पर्यो, अनि मात्रै म केही भन्न सक्छु। अहिले म केही गर्न सक्दिनँ।
कसरी गर्नु त्यस्तो बेलामा त कसरी गर्नु? मलाई कसरी गर्नु?
4:30 बजेको छ।
4:24।
समय चाहिँ उसले ख्याल गरेर दर्ताको लागि म निवेदन आज सार्वजनिक गर्छु। माननीय श्री प्रदेश प्रमुखज्यू, लुम्बिनी प्रदेश नेपाल प्रदेश, विषय मुख्यमन्त्रीको शपथ ग्रहण रोक्न सम्बन्धी। प्रस्तुत विषयमा नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम तथा प्रदेश सरकार गठन गर्न लुम्बिनी प्रदेशको प्रदेशसभा सदस्य माननीय श्री कुलप्रसाद केसीले प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चाको 42 जना माननीय सदस्यहरूको समर्थनमा मुख्यमन्त्रीको दाबी पेश गरिसकेको हुनाले माननीय शङ्कर पोखरेललाई मुख्यमन्त्रीमा गरेको नियुक्ति बदर गरी शपथ ग्रहण रोकिदिन हुन अनुरोध गर्दछु। अब मैले यो निवेदन राखेँ।
समय हाल्नु न।
समय चाहिँ
4:24, 4:24, 4:24 हाल्नु।
अब प्रदेश प्रमुख जस्तो गरिमामय र नेपालको इतिहासमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो अभ्यास को बेला यो संविधानलाई नै धज्जियाउने गरेर चुनौती दिने गरेर यो कदम टिक्ने छैन, म विश्वस्त छु।
4:25 भएको।
र मैले निवर्तमान मुख्यमन्त्री शङ्कर पोखरेललाई पनि मैले बधाई नै भन्न चाहन्छु, जसले आज राजीनामा दिएर आफ्नो बाटो खुला गर्नुभएको छ। र राजीनामा दिइसकेको मान्छेलाई फेरि चाहिँ पुनर्नियुक्ति आफ्नो प्रक्रियामा हो भन्ने कुरा हो भने पनि भर्खरै उहाँले 41 सदस्यीय दावा गरेको मध्येको सदस्य दीर्घनारायण पाण्डे, अमरबहादुर डागी लगायतका हुनुहुन्छ। जहाँसम्म अजय शाही स्वतन्त्र हो, सूर्य चिन्ह लिनुभएको, र धर्मबहादुर श्रीवास्तव जो चाहिँ सूर्य चिन्ह लिनुभएको स्वतन्त्र हो।
तर 41 मध्ये नै
41 मध्येको उहाँहरू नै हो र उहाँहरूले पनि यहाँ उपस्थित भएर समर्थन विमला खत्री चाहिँ नेकपाबाट निर्वाचित हो र उहाँले कुनै दलमध्ये रोज्न पाउने नेपालको प्रावधान राष्ट्रिय सभा र यसको भए हुनाले उहाँले आफ्नो दलको रूपबाट दुईवटा पार्टी संविधान के अरे अलग अलग नेकपा गठन पूर्वको स्थितिमा फर्केपछि नेकपाको साझा उम्मेदवार भइसकेको स्थितिमा उहाँले नेपाल कम्युनिस्ट पार्टी माओवादीको सदस्य र दलमा आबद्धता हुने कुरा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसहित र नेकपा माओवादीको संसदीय दलको बैठकबाट हामीले उहाँलाई चाहिँ अनुमोदन गरेर प्रदेश सभालाई पनि जानकारी दिइसकेका छौँ कि हामी रहेको सङ्ख्या 17बाट 18 भएको, उहाँको नाम पनि 41 भित्रमा राखिएको हुनाले अब उपरान्त नेकपा एमालेको बहुमत नरहेको, नेकपा एमालेको सिट गठबन्धनको भन्दा अब कति घट्यो उहाँहरूले राखिसकेपछि सम्भवतः यो परिघटना अलि नयाँ पनि भएको हुनाले प्रदेश प्रमुखलाई म के फेरि विनम्र अनुरोध गर्छु भने यो प्रक्रिया रोकेर नयाँ प्रस्तावित मुख्यमन्त्रीको शपथ ग्रहण र नयाँ सरकार गठनको बाटो खुला गरिदिनुको निम्ति म विनम्र अनुरोधका साथ यो रोक्नका निम्ति निवेदन।
त्यतै जाँदै नजिकमै उठेरै गरौँ, उठेरै गर्दा हुन्छ नि।
सोच्ने समय आधा घन्टा मात्रै दिउँ है मान्यज्यूहरू।
हामी त यहाँ शपथ ग्रहण गर्न भएपछि त हामी नारा जुलुस गर्छौँ नि।
संविधानले लेखेको कुरा सोच्नु धेरै पर्दैन, धारा अनुसार काम गरेको छ।
त्यही धारामा के यो तोक लगाइदिनु।
42 हुँदा हुँदै अनि उतातिर 37लाई शपथ ग्रहण गरायो भने
त्यसलाई चाहिँ आफैबाट पारिने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यो गर्नुभयो भने माननीय प्रदेश प्रमुखले सबभन्दा ठुलो कमजोरी रहनुहुन्छ।
जाऊ भनेर फेरि टाइम दिनुभयो भने
भन्छ त्यो
हामी त फेरि नयाँ सल्लाह गर्नुपर्छ शपथ ग्रहणको लागि। हेलो,
अनि यो दर्तामा जाओस्, त्यसपछि हामी
तोक लगाएर
हाम्रो
अगाडि नै तोक लगाएर
विश्वास छैन।
हाम्रो आँखा अगाडि तोक
प्रदेश प्रमुखले तोक लगाइदिन हुन
तोक लाउनु, तोक लाउन सल्लाह गर्नु पर्दैन नि।
हो, दर्ता गर्न तोक लगाउन सल्लाह पर्दैन। लिखित गर्ने सोझे तोक लगाइदिनुहोस्।
त्यो म गर्न सक्छु।
दर्तै मात्र
दर्ता गर्न म तोक लगाउँछु।
निर्णय गर्ने होइन।
हात पछाडि गर्नु सजिलो, हात पछाडि।
कानुनी परामर्श लिएर गर्नु। अहिले त
अब यो दर्ता भयो भने साथीहरू दर्ता नम्बर दिनु है।
फोटो पनि खिचौँ। अब भोलि हामी सरकारमै आउने, हजुरलाई पनि सम्मान गर्नुपर्ने।
सम्मान गर्ने कि के गर्ने भन्ने त हामीलाई थाहा छ, तर चाहिँ अब
के छ?
सम्मान कति गर्ने भन्ने हामीले त गरेकै छौँ।
यसो गर्नु
हामी भोलि कति बजे 10 बजे आउँ, 11 बजे आउँ, अहिले 2 घन्टासम्म बसौँ।
हाम्रो प्रतिनिधि मण्डललाई टाइम चाहिँ तोकियोस्।
आज हामी 1-2 घन्टासम्म हजुरलाई सरसल्लाह गर्नुको लागि, कानुनी परामर्शको लागि 2 घन्टापछि हजुर कहाँ फेरि आउँछौँ। शपथ ग्रहण गराउन, शपथ ग्रहण एकदम 2 घन्टासम्म हामी साथीहरू यहीँ बस्छौँ, त्यसपछि 2 घन्टापछि हजुरले सरसल्लाह गरेर कानुनी परामर्श लिएर
हामी हलमा बस्छौँ, हजुरले यता सरसल्लाह
सरसल्लाह गरौँ,
कानुनी परामर्श
कानुनी परामर्श गरेर हजुरले
सचिवहरू तपाईँको स्टाफ कानुनी सल्लाहकार
होइन, 2 घन्टा हामी पछि।
होइन, हामी हलमा बस्छौँ।
बसेको ठाउँमा।
कार्यकक्षमा।